Hello, good morning. Welcome back to the best preparation. आज मैले नसिकी नहुने तर धेरै डिफिकल्ट, भेरी डिफिकल्ट टपिक लिएर आएको छु। हुन त डिफिकल्ट मैले भन्ने, फेरि भरे टपिक हेर्दा तपाईँलाई त्यस्तो नलाग्न पनि सक्छ है। अब यो इङ्ग्लिस सिक्ने र सिकाउने सन्दर्भमा धेरै अनुभवहरू छन् मसँग है। कहिलेकाहीँ सम्झेर एकदम हाँस उठ्छ। कस्ता अनुभवहरू भने लगभग 10 कक्षासम्म पढेको विद्यार्थीले, मान्छेले नसुनेको नदेखेको ग्रामरको टपिक हुँदैन, सबै देखेको हुन्छ। हाम्रो कोर्समा छन् तिनीहरू। त्यसकारण जुनै टपिक भए पनि मलाई आउँछ, यो त मैले जानेको हो भने जस्तै लाग्छ है। एउटा कुरो। अर्को कुरो, हामी सिक्छौँ, अब मेरो क्लासमा पनि त्यही हुन्छ, सोधी सोधी सिक्छौँ। अन्तिममा अब तपाईँलाई प्रश्न भयो नि, आज कुरा बुझ्नुभयो नि भन्दा यो त मलाई पहिल्यै आएको थियो, यो त मलाई पहिल्यै लगभग आउँथ्यो, लगभग आउँथ्यो, त्यो त्यस्तै लाग्छ। तर तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँले बोल्ने बेलामा अथवा लेख्ने बेलामा आएन भने मलाई आएको छैन, आए जस्तो लागिरहेको छ, एउटा इल्युजन जस्तो भइरहेको छ, यहाँ भ्रम भइरहेछ, मैले आउने नै बनाउँछु। किनभने आफूले लेख्ने बेला र बोल्ने बेला आएन भने के आयो त? त्यसै मोटामोटी आए जस्तो लागेको मात्रै हो है। र आजको टपिक पढ्दा पनि जो एडभान्स लेभलको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज चाहिँ प्रष्टै भयो भन्नुहुन्छ होला, मलाई त्यो आशा छ है, र अनुभव पनि छ। अनि बेसिक लेभलको स्टुडेन्टहरूले यो सरले राम्ररी प्रष्टै पारेर पढाउँथ्यो, आजदेखि खतमै गरेछ, बुझिनँ आज मैले हो, त्यस्तो लाग्यो भने 5 खेप 6 खेप डाउनलोड गर्नुहोस् र घरमा बसेर पढ्नुहोस् कि अनलाइनै पढ्नुहोस् कि जेसुकै गर्नुहोस्। म अनलाइनै पढ्नुहोस् पनि भन्दिनँ, तर 5-6 पल्ट 7 पल्ट हेर्नुपर्छ, अनि चाहिँ आउँछ है, त्यो चाहिँ स्योर छ फेरि है। ओके, now आजको टपिक चाहिँ रिलेटिभ क्लज, रिलेटिभ क्लजको बारेमा कुरा गरिन्छ आज। First, relative clause. I have taken a definition from Cambridge School Dictionary. In Cambridge School Dictionary, relative clause is defined in this way. यसरी डिफाइन गरिएको छ क्याम्ब्रिज स्कुल डिक्सनरीमा। रिलेटिभ क्लज भनेको के हो भन्दा त्यहाँ लेखेको छ कि a part of a sentence, सेन्टेन्सको एउटा भाग, that is used to describe the noun, त्यो नाउन डिस्क्राइब गर्न प्रयोग गरिन्छ, which comes just before it, भनेको त्यो रिलेटिभ क्लजको ठिक्क अगाडि एउटा नाउन आउँछ, त्यही नाउनलाई डिस्क्राइब गर्नको लागि त्यो क्लज प्रयोग गरिन्छ, त्यही क्लज नै रिलेटिभ क्लज हो भनेको छ। इक्जाम्पल दिएको छ त्यहाँ, the woman who I saw yesterday wasn't his wife. The woman who I saw yesterday wasn't his wife. त्यो महिला, यहाँ हु प्रयोग गरिन्छ क्या, यो बोल्दा प्राय हु भनिन्छ, हुम भने पनि हुन्छ यहाँ। Who I saw yesterday, जसलाई मैले हिजो देखेँ, wasn't his wife, उसको श्रीमती थिएनन्, अर्कै महिला थिइन् ती। Who I saw yesterday is a relative clause. अब यो रिलेटिभ क्लजले त्योभन्दा अगाडि आएको नाउनलाई डिस्क्राइब गर्छ भनेको छ। रिलेटिभ क्लज रहेछ हु I स yesterday, त्योभन्दा अगाडि आएको नाउन भनेको चाहिँ यही वुमन हो। वुमन, the woman, त्यो महिला। कुन महिला त? Who I स yesterday, जसलाई मैले हिजो देखेँ, वाजन्ट his wife, उसको श्रीमती थिएनन्, अर्कै थिइन्। Okay, it's the definition. बुझ्नुपर्छ, relative clause part of sentence हो। यसले त्यसको ठिक्क अगाडि आएको नाउनलाई डिस्क्राइब गर्छ। एक्स्ट्रा इन्फर्मेसन भएर दिएर होस् कि डिफाइन गरेर होस्, त्यसलाई डिस्क्राइब चाहिँ गर्छ। त्यो नै रिलेटिभ क्लज हो। ओके, अब यो त डिक्सनरी डेफिनेसन भयो। यो डेफिनेसनबाट त्यति कुरा बुझौँ। इक्जाम्पल्स हेरौँ। टाइप्स, रिलेटिभ क्लज टु टाइप्सको हुन्छ, defining, non defining. Defining relative clause हुन्छ, नन डिफाइनिङ रिलेटिभ क्लज हुन्छ। यसले के फङ्सन गरिरहेछ त्यो अनुसार यो डिभाइड गरिन्छ, डिफाइनिङ र नन डिफाइनिङ भनेर। यहाँनिर इङ्ग्लिसमा लेख्दा अप्ठ्यारो हुन्छ भनेर मैले नेपालीमा लेखेको छु। मलाई लेख्न अप्ठ्यारो होइन, बुझ्नमा गाह्रो पर्छ कि हजुरहरूलाई भनेर हो क्या। डिफाइनिङ रिलेटिभ क्लज भनेको चाहिँ अब अघि थाहा पायौँ, रिलेटिभ क्लजको अगाडि नाउन आउँछ, त्यसको डिस्क्राइब गर्छ भन्ने त थाहा भयो। त्यो अगाडि आएको नाउनलाई डिफाइनिङ रिलेटिभ क्लजले चाहिँ त्यो जुन उसको डिफाइनिङ रिलेटिभ क्लजको अगाडि नाउन आउँछ त्यसलाई त्यस्तै अरू नाउनहरूभन्दा फरक देखाउनको लागि डिफाइन गर्ने काम गर्छ। त्यही भएर यो डिफाइनिङ भयो। जस्तो the girl भन्दाखेरि यहाँनिर कुन चाहिँ गर्ल त अरू गर्लभन्दा फरक हुनु पर्यो नि। जस्तो यहाँनिर who was injured in the accident छ, who was injured in the accident, यो त क्लज भयो, डिफाइनिङ रिलेटिभ क्लज भयो। अब कसैले तपाईँलाई the girl is now in Bir hospital भन्यो भने, त्यो केटी अहिले वीर हस्पिटलमा छ भन्यो भने तपाईँलाई डेफिनेसन चाहिन्छ, कुन केटी त, को केटी, त्यो केटी भने को केटी त, यो केटीलाई डिफाइन गर्नुपर्ने भयो यहाँनिर। त्यो केटी अहिले वीर हस्पिटलमा छ भनेर त को केटी, को केटी, यही the girl भन्ने नाउनलाई डिफाइन गर्नको लागि आएको क्लज नै रिलेटिभ क्लज हो। The girl who was injured in the accident, जो चाहिँ घटनामा एक्सिडेन्टमा घाइते भएकी थिए, is now in Bir hospital. यो काम गर्छ डिफाइनिङ रिलेटिभ क्लजले। Dogs are very uncommon भनौँ भने त कुकुरहरू धेरै अनकमन छन् भनेको भेटिँदैनन्, पाइँदैनन्, उस्तै छैनन् भन्ने जस्तो कुरा आयो। तर कुन डग्स त? डग्स that like cats, कुकुरहरू जसले बिरालो मन पराउँछन् ती चाहिँ साह्रै अनकमन हुन्छन्। बिरालो मन पराउने कुकुर त कुकुर बिरालो भने यस्ता झगडा हुन्छ, झगडा गर्नेलाई पनि के कुकुर बिरालो जस्तो गरेको भन्छन् भने बिरालोलाई नै मन पराउने डग्सहरू चाहिँ अनकमन हुन्छन्, काहीँ काहीँ मात्रै बिरलै देखिन्छ। Dogs that like cats are very uncommon. Okay, now let's see more. The place where he lives is still unknown. The place where he lives, the place is still unknown भनेर त हुँदैन, त्यो ठाउँ अहिलेसम्म पनि अननोन छ भन्दा कुन ठाउँ? The place where he lives, जहाँ ऊ बस्छ is still unknown. The place where he lives is still unknown. The reason is its poor management मात्र भनेर हुँदैन। The reason why the employees left the company is its poor management. त्यो कारण जसले गर्दा चाहिँ धेरै कामदारहरूले कम्पनी छोडे, त्यो कम्पनीको पुअर म्यानेजमेन्ट नै हो। Do you know the boy मात्रै भन्दा त तिमी त्यो केटालाई चिन्छौ मात्रै भयो। अब यो रिलेटिभ डिफाइनिङ रिलेटिभ क्लज हो, यो रातो पर्पल कलरको, यो द बोयलाई डिफाइन गर्छ। हेर्नु है, do you know the boy? Do you know the boy who is talking to Simran? तिमी सिमरनसँग कुरा गर्दै गरेका केटालाई चिन्छौ? तिमी त्यो केटालाई चिन्छौ जो सिमरनसँग कुरा गरिराखेको छ? जो भन्ने अर्थ हो यो कम्पनी लिभ गरेको। Well, Karen isn't with us anymore. अब हामीसँग क्यारिन रहेन, क्यारिनले छोडो कम्पनी भन्दैछ यसले। उनीहरू पनि छोड्न आइरहेछन्, थाहा छैन। Okay, now non defining relative clause. Non defining भनेपछि यसले डिफाइन गरेन, अगाडि आएको नाउनलाई डिफाइन गर्दैन, तर त्यो नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन्छ र यसलाई नन डिफाइनिङ रिलेटिभ क्लजलाई कमाभित्र राखिन्छ। यहाँ हेर्नुहोस्, Shikhar shoes which are made in Nepal are very attractive. Shikhar shoes are very attractive भन्दा पनि त हुन्छ नि, डिफाइन गर्न आवश्यक हुँदैन। अघिकोमा चाहिँ डिफाइन गर्नै पर्छ। The girl is in Bir hospital भनेर हुँदैन। The girl who got an accident is in Bir hospital भनिन्थ्यो। तर यहाँ चाहिँ Shikhar shoes are very attractive भने पनि हुन्छ। यो भनेको त एक्स्ट्रा इन्फर्मेसन मात्र हो। Shikhar shoes which are made in Nepal, जुन नेपालमा बनिएका छन्, are very attractive. Okay, अब यहाँ हेर्नु यो नम्बरमा Krishna speaks Hindi fluently. Krishna speaks Hindi fluently. Krishna Hindi fluently बोल्छ, ठिक छ, तर एक्स्ट्रा इन्फर्मेसन दिएको छ। Krishna whose father is an Indian army speaks Hindi fluently. Okay, now let's see more examples. Narayanhiti Darbar, where the royal family once lived, is now open to the public. Narayanhiti Darbar is now open to the public. Narayanhiti Darbar अहिले सर्वसाधारणको लागि खुल्ला गरिएको छ, भइहाल्यो। तर त्यसको अलिकति बढी इन्फर्मेसन दियो, एक्स्ट्रा इन्फर्मेसन दिनको लागि यहाँ हेर्नुहोस् है, Narayanhiti Darbar is now open to the public. Narayanhiti Darbar अहिले सर्वसाधारणको लागि खुल्ला छ भयो। अब त्यसमा एक्स्ट्रा इन्फर्मेसन थपेको यहाँ, Narayanhiti Darbar where the royal family once lived. Narayanhiti Darbar जहाँ एकचोटि राज परिवार बस्थे, is open to the public now. अहिले पब्लिकको लागि ओपन छ, खुल्ला छ। Okay, IB Shivratri, when many Hindus visit Pashupatinath is a famous festival. Shivratri is a famous festival पनि भयो, तर एक्स्ट्रा इन्फर्मेसन के थपिदियो, कमाभित्र राख्नुपर्छ। Shivratri when many Hindus visit Pashupatinath is a famous festival. Okay, now 5 number. Here Royal Hiti, Raj Darbar, this one Pashupatinath in Shivaratri, and this one Ram's uncle. Ram's uncle has two wives. रामको काकाको दुईटा श्रीमती छन्, श्रीमतीहरू छन्। अलिकति थपिदिउँ न त extra information. Ram's uncle Who lives in Australia has two wives. Okay, लेख्दा त यसरी कमाभित्र भयो, बोल्दा कसरी थाहा पाइने त कमाभित्र भएको भन्दाखेरि बोल्दाखेरि कमा लागेको ठाउँमा रोकिने। जस्तो म यो 5 नम्बरको बोलेर सुनाउँछु। Ram's uncle who lives in Australia has two wives. Okay, फेरि यो 4 नम्बरको सुनाउँछु। Shivratri, when many Hindus visit Pashupatinath, is a famous festival. 3 नम्बरको Narayanhiti Darbar, where the royal family once lived, is now open to the public. Okay, these are other examples. Now let's see usage of words. कहाँ चाहिँ who लाउने, कहाँ whom लाउने, कहाँ which लाउने, कहाँ that लाउने, कहाँ how लाउने, कहाँ चाहिँ why लाउने भन्दाखेरि पर्सन रिपिट भयो, त्यो रिलेटिभ क्लजको अगाडि पर्सन छ भने who मान्छे छ भने who, whom, which, that लाउने। That पनि लाग्छ, फेरि that चाहिँ लाग्दैन, थिङसँग लाग्छ नभन्नु होला है। विथ थिङ्स which लाग्छ, that लाग्छ। विथ प्लेस वेयर लाग्छ। विथ टाइम when लाग्छ। विथ रिजन why लाग्छ। विथ प्रोसेस how लाग्छ। Okay, these are different usage of defining and non-defining relative clause. Okay, this video finished. Please don't forget to subscribe the video, share it to your friends, Facebook friends, like, dislike and comment. Thanks for watching this video. Good luck.